आज गोरा मोमो दार्जिलिङ शाखा कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले दिल्लीमा भएको बैठक बारेमा यस्ता जानकारी दिएका छन्।
नमस्ते। आज धेरै दिन बाद तपाईँहरूसँग फेरि अगाडि आउनु पर्यो। एउटा चाहिँ एउटा जरुरी सूचना थियो। केही दिन अगाडि अध्यक्ष मोहन घिसिङ, जीएनएलएफ अध्यक्ष मोहन घिसिङ र म स्वयं दिल्ली गएको थियौँ। अनि हामी आएको अस्तिको दिन हामी फेरि फर्केर आयो। सिलगढीमा हाम्रो जीएनएलएफको मिटिङ थियो। एनजिसीको मिटिङ अटेन्ड गरिकन आज तपाईँहरूको अगाडि आइरहेको छु। अनि दिल्लीमा चाहिँ सबैजना प्रेसकोहरूले सोधिरहेछ कि दिल्लीमा चाहिँ के भयो, के कारणको लागि गएको थियो, के चाहिँ भयो, सफल भयो भएन भनेर। अनि हामी दिल्ली गयौँ, दुई कारण, मुख्य कारण दुई कारण थियो। एउटा कारण चाहिँ हाम्रो अब दिल्ली मुख्य धेरै कार्यक्रमहरू हुनु लागेको छ। अनि यसकारण हामीले दिल्लीमा एउटा इन्फ्रास्ट्रक्चर बनाउने, जसमा कि हाम्रो एउटा थिङ्क ट्याङ्क, एकाडेमिक्स, प्रोफेसर्स, ठुलो ग्रुप होइन, 4 टु 5 जनाको हाम्रो एउटा ग्रुप बनेको छ। त्यसमा हाम्रो एमिनेन्ट प्रोफेसर्सहरू पनि हामीसँग छ। सो उहाँहरूको साँठगाँठ, माने एउटा सरसल्लाह लिनु, होइन, दिल्लीमा के प्रकारले हामीले हाम्रो मुद्दा अगाडि राख्नु सक्छ भनेर। किनभने जीएनएलएफ धेरैले भन्छ, हाम्रै साथीभाइहरूले पनि भन्छ कि यो दुई इलेक्सन जितेर पनि के भयो भन्ने, होइन। अनि हामी यसमा चाहिँ हामी क्लियर छौँ, हाम्रो अध्यक्षको एउटा भिजन क्लियर छ। त्यसकारण हामीले इलेक्सन जित्यौँ, तर यसमा हामीले ज्यादा यसको रमाएन, किनभने हाम्रो चाहिँ मुद्दा पछि छौँ, होइन। हामी मुद्दा जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ, होइन, हामीले भनेको छौँ स्पष्ट, यसमा गोर्खाल्यान्ड हो, होइन, युनियन टेरिटरी पनि हो, यो सबै भएन भने सिक्स सेड्युल मुनि चाहिँ हामीले कुनै व्यवस्था हामी थाप्दैनौँ भनेर यो स्पष्ट राखेको छ। सो यसमै हामी काम गर्नुको लागि हामी दिल्ली गयौँ। अनि हाम्रो यो थिङ्क ट्याङ्क पनि एउटा कन्स्टिट्युट गरेको छौँ। अनि साथसाथमा हाम्रो राजु बिष्ट भाइसँग हाम्रो कतिवटा तपाईँहरूलाई थाहा छ, हाम्रो एउटा कम्युनिकेसन ग्याप जस्तो भएको थियो, एउटा मेन्ड गर्नुको लागि हामी गयौँ। उहाँको अफिसमा हामी झन्डै 3 घन्टा, 4 घन्टा हामी बातचित गऱ्यौँ। अनि बातचित हाम्रो अरू फाल्टो कुरामा हाम्रो बातचित भएन, किनभने हाम्रो मेन चाहिँ मुद्दा हो। अनि जुन चाहिँ हाम्रो टी गार्डनदेखि लिएर, होइन, 11 जात गोष्ठी पनि जुन चाहिँ त्यो लेखेको छ, अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, यो मध्ये हाम्रो सबसे इम्पोर्टेन्ट हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। तर टी गार्डन श्रमिकहरूको पनि जुन चाहिँ अन्याय अत्याचार भइरहेछ, होइन, कतिवटा त्यसमा हाम्रो टी गार्डनको इस्युजहरू छ, त्यो पनि यो पार्लियामेन्ट सेसनमा लाने भन्ने एउटा हाम्रो कुरा गऱ्यौँ। तर इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ, अनि हामी खुसी भएर आजको दिन वापस आयौँ, दार्जिलिङ आयौँ, किनभने हाम्रो मुद्दा नै ठुलो, होइन। यो डेभलपमेन्टको लागि त धेरै हामीलाई वेस्ट बेङ्गल गभर्मेन्टले पनि दिएको थियो। हामी वेस्ट बेङ्गल गभर्मेन्टसँग, ममता दिदीसँग पनि हामी हाम्रो मुद्दा लिएर अगाडि बढेको थियो। कतिवटा मिसअन्डरस्ट्यान्ड भयो होला कि हामीले डेभलपमेन्टको लागि पनि गरेको पो गरेको भन्दाखेरि, त्यसकारण टाइम टाइममा घरि एचएडिसी दियो, घरि जिटिएको मेम्बर बनाउने, घरि खेलकुदको के। हाम्रो एक्चुली क्लियर छ कि हाम्रो जातिले उन्मुक्ति पाउनु अनि जीएनएलएफ चाहिँ त्यसमा मात्रै अगाडि बढेको हो, होइन। तर त्यो नहुँदाखेरि आजको दिनमा हामी बीजेपी सरकारसँग, होइन, काम गरिरहेको छौँ। अनि हामीले स्पष्ट भनेको छौँ, जुन चाहिँ भारी मतमा राजु बिष्टलाई जिताउनु भयो, राजु बिष्ट भाइलाई जिताउनु, त्यो केसको लागि जिताउनु भयो, होइन? एमपी ल्याडको लागि, होइन, काम कुराको लागि, त्यसको लागि जिताउनु हामीले जिताएनौँ। हामीले हाम्रो जातिको मुद्दा। सो यसमा चाहिँ के ठोस कुरा भयो भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो, होइन, राजु भाइले यसमा उहाँको करेस्पोन्डेन्स होम मिनिस्ट्री अमित शाहसँग उहाँको भेटघाट, उहाँको करेस्पोन्डेन्स हामीलाई देखायो। अनि हामीलाई भन्यो कि छिटोभन्दा छिटो, होइन, यो पर्मानेन्ट पोलिटिकल सल्युसनको डायलग त्यो बाइपार्टाइट पनि हुनसक्छ, ट्राइपार्टाइट पनि हुनसक्छ। किन भनेको भन्दाखेरि बाइपार्टाइट चाहिँ अब स्टेट गभर्मेन्ट अगाडि आएन भने त्यो बाइपार्टाइट हुन्छ, होइन? तर स्टेट गभर्मेन्टलाई म अनुरोध गर्छु अनि म बिन्ती गर्छु, होइन, कि तपाईँले पनि इलेक्सनमा गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटी क्राइसिस, होइन, यसमा बोलिदिन्छु, यो गरिदिन्छु भनेर भन्नुभएको थियो। सो आजको दिनमा सेन्टरबाट जे पल भयो भने, होइन, हाम्रो जुन चाहिँ हाम्रो लङ टर्म, लङ पेन्डिङ, हाम्रो जुन चाहिँ हाम्रो जातिको, हाम्रो जग्गाको एउटा लङ टर्म पेन्डिङ जुन चाहिँ एउटा माग छ, त्यो सेन्टरबाट हुनु थाल्यो भने तपाईँहरूले पनि यसमा तपाईँहरूले जुन चाहिँ वचन राखेको थियो इलेक्सनको अगाडि, होइन, त्यो वचनलाई तपाईँहरूले शिरउपर राखेर तपाईँहरूले पनि वेस्ट बेङ्गल गभर्मेन्टले पनि यो ट्राइपार्टाइट मिटिङमा भाग लियो भने यो हाम्रो जग्गा, हाम्रो क्षेत्र, हाम्रो जातिको निम्तिको लागि यो राम्रो हुन्छ। सो हामी खुसी भएर फर्केको छौँ, किनभने हामीले राजु भाइकोबाट, अनि राजु भाइले काम राम्रो गर्दैछ, होइन, उहाँको कामहरू उहाँ हामी गएर त्यहाँ अफिसमा देख्यौँ, झन्डै 1 करोड नजदिक 1 करोड जस्तो त हाम्रो बिमारीहरूले पाइसकेको छ। कतिले 3 लाख, 7 लाख, 4 लाख, हाम्रै पार्टीकोले पनि दुईजना तिनजनाले यसमा पाएको छ। सो काम त्यो मात्रै होइन, तर सबै क्षेत्रमा, रेलवेको, म्युजियमदेखि लिएर सबै क्षेत्रमा। तर हामी त्यसमा त्यति इन्ट्रेस्टेड नभएर चाहिँ हाम्रो मूल, हाम्रो जिएनएलएफको मुद्दा चाहिँ के हो, जिएनएलएफको मुद्दा के हो, होइन? हामी डेमोक्रेसी छैन, होइन, कतिजना बाहिर भएको छ, कतिजनालाई फल्स, त्यो हाम्रो मुद्दा होइन। हामीले क्लियर भने हाम्रो मुद्दा हो पर्मानेन्ट पोलिटिकल सोल्युसन। यसमा चाहिँ तपाईँले जोड गरिदियो भने हामी तपाईँसँग खुसी अनि सन्तुष्ट हुन्छौँ, होइन? यो बाहेक अरू कतिवटा उत्योहरू हाम्रो जिएनएलएफ पार्टीको लागि इम्पोर्टेन्ट होइन। अनि हामीलाई लाग्छ जनताले पनि यही चाहिरहेछ, हाम्रो पार्टी कार्डर्सदेखि लिएर हाम्रो जनताले पनि त्यही चाहिरहेको छ कि यो नाला झोरा एक दुई पैसा रुपियाँमा बिक्री नभएर, हाम्रो जाति बिक्री नभएर चाहिँ हाम्रो permanent political solution, separation from West Bengal हो, यो चाहिँ अगाडि बढ्यो भने चाहिँ सबैजना एउटा सन्तुष्ट हुन्छ भनेर हामीले त्यो पनि भन्नु पायो। अनि उहाँले क्लियरली भन्नुभएको छ, छिटोभन्दा छिटो हाम्रो गठबन्धन जतिजना पार्टीहरू थियो उहाँहरूको सबै टोली ल्याएर होम मिनिस्टरसँग चाहिँ यो dialogue for permanent political solution, यो डायलग चाहिँ अगाडि बढाउँछ। त्यो बाहेक हाम्रो अरू कुरा पनि भयो, होइन, जुन चाहिँ सेन्ट्रल स्किमहरू दार्जिलिङमा आइरहेको छ, यसको करप्सन भइरहेको छ। कतिवटा सेन्ट्रल स्किमहरू, पिएमजीवाईएसदेखि लिएर धेरै सेन्ट्रल स्किमहरू, यसको पनि उहाँले चिठी नै देखायो कि उहाँ फाइनेन्स मिनिस्टरसँग एउटा करेस्पोन्डेन्स थालिसकेको रहेछ टप टु बटम। अनि उहाँले पनि क्लियरली भन्यो कि होम मिनिस्टर अमित शाहले हाम्रो यो डिमान्डमा उहाँ, माने उहाँले अवेर चाहिँ छ, अनअवेर चाहिँ छैन, अवेर चाहिँ छ, होइन? तर होइन, हामीलाई पनि लाग्छ यो समय राम्रो समय हो, किनभने बीजेपीको एउटा पोलिटिकल will पनि हामीले देख्नु पाइरहेको छौँ दिल्लीमा, कश्मीर इस्युदेखि लिएर, होइन, अयोध्या इस्युदेखि लिएर नागाको पिस इस्युदेखि लिएर यो सबै उहाँहरूले गर्नु हुँदैछ। अनि हामीलाई पनि पुरा विश्वास छ कि हाम्रो समय पनि छेउमै छ, अब नजदिकै छ। यति नै भन्दै तपाईँहरूको बिदा चाहन्छु। Thank you.